ल हस्, thank you.
हस्, धन्यवाद सबैजनालाई धन्यवाद।
है त।
जितेन्द्र म त त्यो देखाएको मात्रै देख्नु छ कि फ्रन्ट साइडमा देख्नु छ कि कति मान्छेहरू देखिन्छ नि है, स्वर मात्रै सुन्नु छ उसलाई कहिले त्यो ब्याक साइडमा जिन्दगीभर देख्नेवाला पनि।
विशेष तपाईँको लागि
आजको यो अनौपचारिक कार्यक्रम हो। यहाँहरूले हाम्रो न्युतो स्वीकार गर्नुभयो, आउनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। आजको कार्यक्रम चाहिँ एकदमै विशेष कार्यक्रम भएकोले हामीले 20जना मात्रै, म्याक्सिमम् 20जना, यो स्पेस र विभिन्न कारणले गर्दा जोडेर हजुर हामीले बोलाएका।
20जना पनि हामी दुईजना जोडेर
र यसमा पनि छनौट कसरी भयो भन्दाखेरि यो एक दशकमा आह्वानमा 80-90% भन्दा बेसी समय जो जो हाम्रो कार्यक्रममा समावेश हुनुभएको छ, अनिताजी र राधिकाजी चाहिँ अलि कम हुनुहुन्छ होला, तर एकदमै अधिकतम हाम्रो कार्यक्रममा सुरुदेखि अन्तिमसम्म अहिलेसम्म पनि आइरहनु भएको यहाँहरूलाई नै हामीले सम्झेका हौँ।
माया पुस्ता
केही छुट्नु पनि भएको छ, यो विविध कारणले गर्दाखेरि छुट्नु भएको छ। त्यसमा अब अग्रज हाम्रो उषा दिदी, भाग्य ठकुरी, माया ठकुरी दिदीलाई चाहिँ विशेष कारण उहाँको स्वास्थ्य लगायतका कारणले हामीले बोलाउन सकेनौँ। जलेश्वरी दिदी, सुलोचना दिदी र यहाँ हाम्रो समकालीन सबै साथीहरू, अनि उदयजी जसले हामीलाई लामो समयदेखि साथ दिइरहनु भएको छ, र अरू दुईजना साथीहरू पनि हाम्रो राजकुमार बानियाजी, पिएन जोशीजी, जो चाहिँ सुरुदेखि अहिलेसम्म पनि आइरहनु भएको छ, उहाँहरूलाई निम्तो गरेका छौँ। उहाँहरू प्रत्येक कार्यक्रममा बस्नु भएको छ होला। पहिलो कुरा त स्वागत, अनि यहाँहरूलाई सबैलाई हामी आज चाहिँ यो विशेष भएको भएर यहाँहरूलाई हामीले केही गर्न नसके तापनि यहाँहरूलाई सम्मान प्रकट गर्न चाहन्छौँ।
यसै गरेर आएँ होइन। आजको चाहिँ एकदम अनौपचारिक भएकोले
अनौपचारिक भए तापनि यो एउटा सम्मान स्वरूप
त्यस्तै आउनुपर्छ ल अनिता।
र धन्यवाद स्वरूप।
ए
हजुर।
अन्त यहाँ प्रभा पनि जितेन्द्रले खिच्ने आउँछ।
दिदीलाई त उतै
खिचिरहेको
बाजे हाम्रो उदयजी र सम्मान गर्नुपर्छ, उहाँले यति सधैँभरि उहाँले साथ दिनुभएको छ।
उहाँले हामीलाई यति धेरै फोटो खिचिदिनुहुन्छ। उहाँले त त्यही त यहाँ
औपचारिक रूपमा त यहाँले देखि नै गर्नुभएको छ हामीले गरेका कार्यक्रमहरू, तर त्योभन्दा भित्र पनि अन्तर्यमा पनि अनेक कुराहरू हुन्छन्। यो कुरा हामी आज यो 10औँ वर्षको यो एउटा विशेष समारोहमा चाहिँ यो कुराहरू पनि भन्न चाहन्छौँ, सेयर गर्न चाहन्छौँ।
यहाँ बसेर भिडियो खिच्ने हुन्छ नि त।
एउटा कुरा त 2071 सालको भाद्र 27 गते हामीले कार्यक्रम सुरु गऱ्यौँ।
यता बिचमा बस्नु, यता 71 साल भादो त्यहाँबाट।
भाद्र 27 गते एउटा कार्यक्रम गरेर तीज सम्बन्धी कार्यक्रम थियो। त्यसपछि अलिकति ग्याप भयो। 72 सालमा भूकम्पपछि फेरि ठुलो सङ्कट भयो देशमा, कार्यक्रम निरन्तर गर्न नसके पनि त्यसपछि फेरि हामीले निरन्तर गऱ्यौँ। त्यसरी हाम्रो यात्रा चाहिँ म डाक्टर अर्चना थापालाई नै सम्झिन्छु, किनभने उहाँ हामी तिनजना मिलेर एउटा परिकल्पना गऱ्यौँ। त्यतिखेर किन आह्वान सुरुवात गर्नुपर्छ भन्ने लाग्यो भने आजभन्दा 10-11 वर्ष अगाडिको समय जतिखेर महिलाहरूले साँच्चीकै प्लेटफर्महरू पाउँदैन थिए बोल्नको लागि, कार्यक्रममा जाँदाखेरि सधैँ हामी चाहिँ थपडी बजाउनु पर्ने ठाउँमा मात्रै हुन्थ्यौँ। र एउटा उहाँले हामीले मिलेर एउटा कल्पना के गर्यौँ भन्दा महिला साहित्यकारहरूको निम्ति एउटा स्पेस क्रिएट गरौँ, साहित्यिक विमर्शहरूमा महिलाको विषयहरू चाहिँ राखौँ, महिला लेखनको विषयमा कुरा गरौँ, महिलाका विषयहरूमा कुरा गरौँ भन्यौँ। र त्यो एउटा परिकल्पना एक हिसाबले एउटा मूर्तता त्यसले प्राप्त गर्यो र यो 10 वर्षीय अवधि पार गर्न हामी सफल भएका छौँ। र बिचमा सङ्कटहरू पनि आए, देशलाई नै सङ्कट आयो, एउटा महाभूकम्प। त्यसपछि हामीले 4देखि झन्डै झन्डै 5 वर्षसम्म चाहिँ एकदमै रफ्तारमा कार्यक्रमहरू गऱ्यौँ। केही कार्यक्रमहरूमा चाहिँ जस्तो कि एकदम स्मरण योग्य कार्यक्रमहरूमा हामीले विषय त हाम्रो महिला लेखनकै कुरामा केन्द्रित थियो, तर हामीले योगमायादेखि पारिजातसम्मको विषय केन्द्रित रहेर कार्यक्रमहरू, त्यो पनि भव्य नै भयो त्यो कार्यक्रमहरू। र आदिवासीदेखि मधेसी दलित समुदायको महिलाहरूको त्यसमा चाहिँ साहित्यसँग कुनै न कुनै रूपले जोडेर पनि त्यो कार्यक्रमहरू गऱ्यौँ र अधिकतम हामीले चाहिँ समावेशी हुने प्रयत्न गऱ्यौँ। र एउटा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई नै बोलाएर गर्न नसके तापनि उपन्यासमा कसरी आएको छ भनेर ज्ञानुजीले चाहिँ त्यसमा एउटा समीक्षकको भूमिका निभाउनु भएको थियो हाम्रो हजुर राजेन्द्र पराजुली दाई हुनुहुन्थ्यो, उहाँ आज हामी समक्ष हुनुहुन्न होइन।
राजेन्द्र पराजुली उहाँ हुनुहुन्न अहिले होइन।
त्यस्तो किसिमले हामीले सकेसम्म समावेशी गराउने, छलफलमा पनि वक्ताको रूपमा पनि ल्याउने भनेर हामीले त्यसरी नै गऱ्यौँ। ती कार्यक्रमहरू भए र सामाजिक विषयमा पनि हामीले काम गऱ्यौँ, जस्तो जस्टिस फर रेप भिक्टिम भनेर र हिमाल आरोहणमा जानुहुने महिलाहरूको लागि चाहिँ महिलाहरू जो पत्रकार महिलाहरू हुनुहुन्थ्यो, एउटा साहसका पाइला भन्ने किसिमको कार्यक्रमहरू गऱ्यौँ। यसरी हामीले चाहिँ सकेसम्म धेरै विषयहरू र महिलाका विषयहरू समेट्ने, महिला लेखनको मात्र नभइकन सामाजिक विषय पनि समेट्ने गरेर यो 10 वर्ष अवधिमा कार्यक्रमहरू गऱ्यौँ। र हाम्रो लागि चाहिँ मार्टिन चौतारीदेखि टुरिज्म बोर्ड, नेक्सस कल्चर, बखुन्डोल ललितपुरमा भएकोले हामीलाई ठाउँहरू दिनुभएको थियो र पछि ठाउँको लागि पनि गाह्रोहरू पर्दै गयो। तथापि हामीले कार्यक्रमहरू गऱ्यौँ, गर्दै गयौँ। तर सर्वविदितै छ, महाव्याधि आयो, कोभिड आयो र त्यसपछि हामीले कार्यक्रमको नेचर अलिकति फरक गर्नुपर्ने अवस्था पनि आयो। सुरुमा त हामी एकदम अलमलमा पऱ्यौँ, नयाँ प्रविधिमा कसरी जाने, कसरी अनलाइनबाट कार्यक्रमहरू गर्ने भयो। तथापि बिस्तारै बिस्तारै त्यसलाई चाहिँ हामीले लिएर केही कार्यक्रमहरू हामीले अनलाइन भर्जनमा पनि गऱ्यौँ। त्यो यद्यपि अहिले पनि त्यो रेकर्डहरू चाहिँ हाम्रो पेजमा छ।
गाउँमा पनि जानुभएको थियो नि तपाईँहरू?
हजुर, त्यो पनि भयो।
कतिवटा?
त्यसपछि अर्को फेज कस्तो आयो भन्दा म टियु सर्भिस कमिसनको नाम निस्किसकेपछि मलाई पाल्पा पठाइयो। अनि हाम्रो उमाजी पनि कामकै सिलसिलामा सुदूरपश्चिममा हुनुहुन्थ्यो। त्यसरी हामी एकदमै छरपष्ट भयो कि त्यसले गर्दा बाहिरबाट हेर्दाखेरि स्लो डाउन भएको जस्तो देखियो, तथापि भित्री कुराहरू चाहिँ फरक थियो। कोभिडले गर्दा फिजिकल्ली हामीले कार्यक्रमहरू गर्न नसक्नु एउटा, अनि पछि फेरि ठ्याक्कै मेरो पोस्टिङ बाहिर हुनु, उमाजी पनि बाहिर हुनु लगायतले गर्दाखेरि त्यो बिदाको समय पारेर काठमाडौँ आएर कार्यक्रमहरू पनि गरियो होइन।
सकेन त्यो त सबै ठाउँमा।
त्यो खालको सङ्क्रमणकालीन अवस्थाहरू पनि एउटा हामीले चाहिँ भोग्दै गयौँ, देशले नै भोग्यो, हामी सबैले भोग्यौँ।
त्यो त
र कोभिड पछिको समयमा धेरैलाई चाहिँ बाहिर निस्किहाल्न पनि हेजिटेसनको अवस्था पनि भयो नि। त्यसले गर्दा पनि त्यो फिजिकल कार्यक्रमहरू चाहिँ स्लो डाउन भएकै हो त्यस तत्पश्चात। अनि तथापि हामीले कार्यक्रमहरू गर्ने प्रयास चाहिँ गरिरह्यौँ हामी। अनि त्यसपछि हामीले अर्को के कार्यक्रम गऱ्यौँ भन्दा अनलाइन भर्जनमा पनि गयौँ र काठमाडौँ बाहिर आह्वान भनेर र विद्यार्थीसँग आह्वान भनेर हामीले केही जिल्लाहरू पाल्पा, लमजुङ, धादिङ लगायतको जिल्लाहरूमा गएर उहाँहरूसँग साक्षात्कार गर्ने, हामीले केही पुस्तकहरू हस्तान्तरण गर्ने कार्यक्रम पनि गऱ्यौँ। काठमाडौँमा मात्रै रहनुभन्दा पनि अलिकति बाहिर निस्किने भन्ने कुराहरू पनि भयो।
त्यो पनि राम्रै हो।
हजुर, यसरी हामीले सकेको प्रयास गऱ्यौँ। र यो अवधिमा उषा दिदी, जलेश्वरी दिदी, भागीरथी दिदीहरूले असाध्यै ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूले भौतिक उपस्थितिले गर्ने सहयोग पनि छँदैछ, त्योभन्दा बाहेक भनेको जहिले पनि हामीलाई पछाडिबाट धाप मारिरहनु हुने, तिमीहरूले ठिक गरेका छौ, राम्रो गरेका छौ, गर्दै जानु भन्ने त्यो किसिमको शब्दहरू पाउनु पनि हाम्रो लागि ठुलो कुरा थियो। र हामीले केही सिरिज चाहिँ अनुभूतिसँग केन्द्रित रहेर अग्रज साहित्यकार दिदी दाईहरू पनि समावेश हुनुभयो, उहाँहरूको पनि गऱ्यौँ। यसरी हेर्दाखेरि हामीले केही हदसम्म विविध तरिकाले कार्यक्रमहरू गर्ने प्रयास गऱ्यौँ। त्यसमा हामीले केही पुस्तक समीक्षा र एउटा कविता वाचन पनि गराएका छौँ। त्यो चाहिँ 71 सालमा नै हो, जब हामीले सुरु गर्दै थियौँ त्यतिखेर एउटा पहिलो फेजमा त्यसरी कविता वाचनहरू पनि गऱ्यौँ। अब यो 2077 पछि पनि हामीले हाम्रो यो मोबिलिटी यताउता हुँदाको बावजुद पनि लगभग हामीले 10वटा कार्यक्रमहरू र त्यो बिचमा 77मा डाक्टर अर्चना थापाले चाहिँ आफू स्वतन्त्र रहेर काम गर्ने निर्णय गर्नुभएपछि हामीले एउटा सानो कार्यक्रम राखेर उहाँको बिदाई पनि आयोजन गरेका थियौँ। त्यसको साक्षी यहाँहरू हुनुहुन्छ कतिपय। 77 यता चाहिँ हामीले आफ्नै अवस्था परिस्थिति लगायत विविध कारणले गर्दा कार्यक्रमहरू हेर्दाखेरि स्लो डाउन देखिए पनि तथापि हामीले 10वटा चाहिँ कार्यक्रम त्यस यता पनि गरेका रहेछौँ होइन। यसरी हामीले आफ्नो तर्फबाट प्रयास गऱ्यौँ। अब यो अवधिमा के कस्ता कार्यक्रमहरू भए, त्यसले के कस्तो अर्थ राख्छ नेपाली साहित्य र हामी महिला लेखकहरूमा भन्ने कुराको चाहिँ यहाँहरू समीक्षकहरू विश्लेषकहरूले हेर्नु नै भएको छ होला। र आजको कार्यक्रम भनेको चाहिँ नितान्त यो धन्यवाद दिनको लागि यो 10 वर्षसम्म यहाँहरूले हामीलाई जस्तो तरिकाले साथ दिनुभएको छ त्यसको निमित्त पनि यो स्मरण गर्नको लागि यो विशेष आयोजन गरेको हो र यहाँहरू सबैजना यहाँ आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। फेरि पनि।
यसको असली हकदार उहाँहरू।
जस्तो भाइ तपाईँ आउनु न, जितेन्द्रलाई दिनु त्यो क्यामेरा।